हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको च्याप्टर नम्बर 6 अकाउन्टिङ फर कन्साइनमेन्टको ओल्ड is गोल्डमा सोधिएका केही क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर 2078सम्मका क्वेसनहरूका सोलुसन गरेर हेरेका थियौँ भने यो क्लासमा चाहिँ 2077 क्वेसन नम्बर 18मा 15 मार्क्समा सोधिएको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। अब यो च्याप्टरबाट फाइनल एक्जाममा प्रायः जसो चाहिँ 15 मार्क्समा सोध्ने गरेको छ ल। 15 मार्क्समा सोध्छ भनेर त्यति गाह्रो चाहिँ मान्नु पर्दैन, सजिलो छ। यसमा दुईवटा मेथडहरू रहेका छन्, एउटा भनेको कस्ट प्राइस मेथड, अर्को भनेको इन्भोइस प्राइस मेथड। यसमध्येबाट पनि हामीहरूलाई प्रायः जसो क्वेसनको ट्रेन्ड हेर्दाखेरि चाहिँ इन्भोइस प्राइस मेथडबाट चाहिँ इक्जाममा सोध्ने गरेको पाइन्छ ल। अहिलेसम्मको रेन्जमा हेर्दाखेरि चाहिँ 2066मा मात्रै हाम्रो कस्ट प्राइस मेथडबाट सोधेको छ। अन्य क्वेसनहरूमा हेर्दाखेरि चाहिँ इन्भोइस प्राइसबाट नै सोधिराखेको छ ल। गएको साल 2081को, 80को, 70को, त्यसै गरी 78, यहाँनिर अहिले हामीले सोलुसन गर्दै गरेको 77, यहाँसम्मका सम्पूर्ण क्वेसन चाहिँ इन्भोइस प्राइसमा मात्र छ ल। त्यही भएर इन्भोइस प्राइस चाहिँ अलि प्र्याक्टिस गर्ने। इन्भोइस प्राइसमा पनि एउटा भनेको युनिट दिएको हुन्छ, एउटा भनेको युनिट नदिएको हुन्छ। सेल्स युनिट अथवा बेच्नको लागि पठाएको युनिटहरू दिएको हुन्छ। यहाँनिर चाहिँ हामीहरूले युनिट दिएको छ क्वेसनमा। हामीहरूले अघिल्लो क्वेसन सोलुसन गर्दा पनि युनिट दिएकै थियो, त्यसै गरी अहिलेको क्वेसन सोलुसन गर्दाखेरि पनि युनिट दिएकै छ ल। अहिले चाहिँ हामीहरूले युनिट दिएको क्वेसनहरू सोलुसन गर्दैछौँ। अब हामीले क्वेसनहरू सोलुसन गर्दै गर्दै जाँदाखेरि युनिट नदिएर एकैचोटि अमाउन्ट मात्र दिएको क्वेसन पनि आउँछ। इन्भोइस प्राइसमा पनि दुईवटा मेथड हुने भए, एउटा भनेको युनिट दिएको, एउटा भनेको युनिट नदिएको। तर अहिले त्यो बुझ्नु पर्दैन ल। अहिले हामीहरूले युनिट दिएको क्वेसन नै सोलुसन गरेका छौँ। अहिले हामीहरूले अब क्वेसन सोलुसन गर्दै गर्दै जाँदाखेरि त्यस्तो क्वेसन आयो भने त्यहीँनिर नै बुझ्नेछौँ। अब हामीहरूलाई 2077 क्वेसन नम्बर 18मा के के इन्फर्मेसनहरू दिएको छ भन्दाखेरि the particulars relating to the consignment transaction are given below भनेर इन्फर्मेसनहरू दियो। सुरुमा के भन्यो त, एमा चाहिँ 30,000 Imperial drinking water costing Rs 9 per bottle were consigned by the consignor at an invoice price of Rs 10 per bottle भनेर दियो। केही पनि हेर्नु पर्दैन ल। हामीलाई 30,000वटा बोतल दिएको रहेछ अरे। यो बोतलको चाहिँ कस्ट प्राइस अथवा मालिकलाई चाहिँ उसलाई एक्चुअल रूपमा कस्ट प्राइस कति परेको रहेछ त, वेयर वाटर कस्टिङ भनेर दियो नि त, पर बोतल भनेर। कस्टिङ भनेको कस्ट प्राइस कति दियो त, आरएस 9 दियो। दिएको इन्फर्मेसनहरूलाई हामीहरूले गिभन सारिसकेपछि चाहिँ सजिलो हुन्छ ल। घरिघरि क्वेसन पढिराख्नु चाहिँ पर्दैन, हामीले सोलुसन गर्दाखेरि नै सार्यौँ भने। इफ यो चाहिँ कम्पलसरी छैन ल, हामीहरूलाई टाइम बचाउनु पर्ने हुन्छ नि त इक्जाममा क्वेसनहरू सोलुसन गर्दा। त्यही भएर इक्जाममा चाहिँ हामीहरूले यो पार्ट नलेख्दा पनि हुन्छ ल। Cost price, invoice price, selling price, loading amount भनेर यो नदेखाउँदा पनि हुन्छ। बुझ्नको लागि मात्र अहिले हामीले देखाएको, तर इक्जाममा त टाइम बचाउनु पर्ने हुन्छ नि त। त्यही भएर आफै क्यालकुलेटरबाट क्यालकुलेसन गर्दा पनि केही फरक पर्दैन, अथवा बुझ्छु म झुकिन्न भनेर राख्दा पनि केही फरक पर्दैन ल। कम्पलसरी चाहिँ छैन लेख्नको लागि। कस्ट प्राइस कति पर्यो त अहिले एक्चुअल रूपमा परेको कस्ट प्राइस भनेको 9 रुपैयाँ परेको रहेछ, 9 रुपैयाँ भयो। त्यसै गरी के भन्यो त क्वेसनमा फेरि, per bottle were consigned by the consignor at an invoice price भनेर कन्साइनरले कन्साइनीलाई सामान बेच्नको लागि पठाउँदाखेरि इन्भोइस प्राइस कति राखेर पठाएछ त, 10 रुपैयाँ राखेर पठाएछ। भनेपछि यो कति भयो त, एउटा बोतललाई उसको कस्ट प्राइस भनेको 9 रुपैयाँ परेको थियो, तर कन्साइनरले कन्साइनीलाई सामान पठाइदिँदाखेरि 10 रुपियाँमा चाहिँ इन्भोइस प्राइस गरेर, इन्भोइस भनेको बिल काटेर चाहिँ पठाइदिएछ। त्यसपछि अर्को लाइनले के भन्यो त भन्दाखेरि the consignee was informed to sell at Rs 11 per bottle भन्यो। फेरि कन्साइनरले कन्साइनीलाई के भन्यो त, ओनरले एजेन्टलाई सामान कस्टमरसँग बेचिँदाखेरि, कस्टमरलाई बेच्दाखेरि चाहिँ तिमीले 11 रुपियाँमा बेच है भनेर भनिदियो।
यहाँनिर हामीहरूलाई तीनवटा प्राइस दिएको छ। एउटा भनेको कस्ट प्राइस, जुन मालिकलाई मात्र थाहा छ मलाई यति परेको भनेर। अर्को भनेको मालिकले एजेन्टलाई पठाउँदाखेरि 10 रुपैयाँमा पठाइदियो भनेपछि एजेन्टलाई थाहा भएको भनेको अब बोतललाई चाहिँ जम्मा 10 रुपैयाँ परेको छ, हामीहरूले चाहिँ कस्टमरलाई बेच्दाखेरि 11 रुपैयाँमा बेच्ने भनेर मात्र थाहा छ ल। यो 9 रुपैयाँ भने हाम्रो एजेन्टलाई थाहा हुँदैन, इन्भोइस प्राइस मात्रै थाहा हुन्छ, cost price, actual cost price चाहिँ थाहा हुँदैन। सेलिङ प्राइस पर बोतल कति भयो त? यहाँनिर 11 रुपैयाँ भयो। अब लोडिङ अमाउन्ट भनेको के त भन्दा जहिले पनि different between invoice price and cost price भनेको चाहिँ लोडिङ अमाउन्ट आउने गर्दछ ल। फर्मुला ख्याल गर्ने, invoice price minus cost price गरिसकेपछि लोडिङ अमाउन्ट आउने गर्दछ। अहिले चाहिँ हामीहरूले यहाँ पर बोतलमा दिएको छ, निकाल्दाखेरि पनि के गरिन्छ त? पर बोतलमा नै आउने गर्दछ ल। इन्भोइस प्राइस कति छ? 10 रुपैयाँ छ। कस्ट प्राइस कति छ? 9 रुपैयाँ छ। भनेपछि एउटा बोतलमा कति रुपैयाँ रहेछ त? लोडिङ अमाउन्ट भनेको 1 रुपैयाँ बराबरको चाहिँ एउटा बोतलमा लोडिङ अमाउन्ट रहेछ। त्यसै गरी अब हामीहरूलाई थर्ड लाइनले के भन्यो त भन्दा freight and other expenses paid by the consignor on consignment भनेर 10,000 रुपैयाँ दियो। एउटा भनेको कन्साइनरले गरेको के के रहेछ त? आफ्नो सामान पठाउँदाखेरि गरेको खर्च कति रुपैयाँ बराबरको रहेछ त? 10,000 रुपैयाँ बराबरको रहेछ। भनेपछि अब चाहिँ हामीहरूले रेकर्ड राखिदिनु पर्ने हुन्छ ल। यहाँनिरबाट हामीहरूले सुरुको फर्स्ट र सेकेन्ड लाइनबाट के थाहा पायौँ त? कति कस्ट प्राइस हो, कति इन्भोइस प्राइस हो, त्यसै गरी सेलिङ प्राइस कति हो त, अनि पछि लोडिङ अमाउन्ट हाम्रो कसरी आयो त? Invoice price minus cost price गरेर आयो। अब हामीहरूले कन्साइनमेन्ट अकाउन्ट गराउनु पर्ने छ। कसको तर्फबाट त? मालिकको तर्फबाट। जहिले पनि मालिकको तर्फबाट कन्साइनर अकाउन्ट गराउनु पर्ने हुन्छ। In the book of consignor भनेको मालिककै तर्फबाट ल। अब सामान पठाउँदाखेरिको रेकर्ड राख्नु पर्यो नि त। सामान कति पठाएको हो त मालिकले बेच्नको लागि? सामान पठाउँदाखेरि केमा राखिन्छ त? डेबिटमा रेकर्ड राख्ने गरिन्छ। के भनेर? To goods sent on consignment। Consignment भनेर कसरी राख्ने त? कति हजारवटा पठाएको? 30,000वटा पठाएको हो नि त। भनेपछि 30,000 इन्टु आरएस कति रुपैयाँका दरले पठाउँदाखेरि, मालिकले एजेन्टलाई पठाइदिँदाखेरि कति रुपैयाँको दरले पठाइदिएको छ त? यहाँनिर इन्भोइस प्राइस भनिदियो नि त। Consigned by the consignor at an invoice price भनेर पठाउँदाखेरि चाहिँ 10 रुपैयाँमा पठायो भनेर भनिदियो। अब जतिमा पठायो त्यतिको नै रेकर्ड राख्ने हो हामीहरूले त। इन्टु के गरिदिनु पर्यो त? 10 गरिदिनु पर्यो। 30,000 इन्टु 10 गर्दा कति भयो त अमाउन्ट? 3 लाख रुपैयाँ बराबरको चाहिँ सामान पठाएको रहेछ। त्यसपछि उक्त सामान पठाउँदाखेरि कन्साइनरले कति खर्च गरेको रहेछ त? 10,000 रुपैयाँ खर्च गरेको रहेछ। कन्साइनर आफैले नै खर्च गर्यो। हामीहरूले अहिले रेकर्ड राख्ने भनेको कन्साइनरको तर्फबाटै, आफूसँगबाट पैसा गयो भनेपछि त कि क्यासबाट जाने कि ब्याङ्कबाट जाने हो। अब क्यास लेख्दा पनि इफ हामीहरूले एउटामा क्यास लेख्यो भने सबैमा क्यास लेख्ने, ब्याङ्क लेखियो भने ब्याङ्कबाट नै जाने ल। फेरि यहाँनिर क्यास, यहाँनिर ब्याङ्क चाहिँ नगरिदिने। अहिले हामीहरूले ब्याङ्क नै लेखिराखेका छौँ, ब्याङ्क नै लेख्नेछौँ ल। अब कन्साइनर आफैले नै पैसा तिर्यो भनेपछि ब्याङ्कबाट पैसा घट्यो, टु ब्याङ्क अकाउन्ट भनेर भनिदिने। यो चाहिँ हाम्रो के को हो त भन्दाखेरि एक्सपेन्सेसको। बुझ्नको लागि मात्र यस्तो लेखेको ल, इक्जाममा चाहिँ यो एक्सपेन्सेस हो भनेर लेखिदिनु चाहिँ पर्दैन। अहिले चाहिँ हामीहरूले यहाँ बुझ्नको लागि मात्र यसरी लेखिराखेको। कति छ त? 10,000 बराबरको। के भनेका थियौँ? खर्च हुन बित्तिकै कन्साइनमेन्ट अकाउन्ट डेबिटमा आउँछ भनेपछि अहिले हामीले लेजर बनाउँदैछौँ कन्साइनमेन्ट अकाउन्टको नै। लेजर बनाउँदाखेरि कन्साइनमेन्ट अकाउन्ट खर्च भएर डेबिटमा आयो, तर हामीहरू लेजर बनाउँदाखेरि त जे हेडिङ छ त्यही भित्र लेखाउन पाइँदैन नि त, अपोजिटमा जे छ त्यही लेख्ने हो। त्यही भएर के लेखेको त? टु ब्याङ्क अकाउन्ट भनेर 10,000 रुपैयाँ भयो। नेक्स्ट के छ त भन्दाखेरि the consignor drew a 3 month bill on consignee for Rs 2 lakh भनेर दियो। यो चाहिँ के भनेको त भन्दाखेरि कन्साइनीले चाहिँ पहिल्यै पैसा तिर्दियो अरे कि। अब सामान नबेचिकन चाहिँ पैसा दियो, किनभने सामान बेचिसकेपछि नि उही कन्साइनरलाई, उही मालिकलाई नै त हो नि त पैसा फिर्ता दिने, त्यही भएर सुरुमा नै दियो भनेको छ। यसको चाहिँ हामीहरूले रेकर्ड राख्नु पर्दैन र। यो रेकर्ड कहाँनिर राख्ने त भन्दाखेरि हामीहरूले जति बेला कन्साइनी अकाउन्ट गराउँछौँ नि, त्यति बेला चाहिँ हामीले यो सुरुमा दिएको एडभान्सको रेकर्ड राख्नेछौँ।
त्यसै गरी अर्को के छ त भन्दाखेरि an account sales from the consignee disclose the following particular भनेर यो यो कामहरू गरेर चाहिँ डिस्क्लोज गरिदियो भनेर भनिदिइराखेको छ। फर्स्टमा के भन्यो त भन्दाखेरि sales of 15,000 bottles at Rs 11 per bottle for cash भनेर दियो के। क्यासमा चाहिँ 15,000वटा बोतल सेल्स गरेको रहेछ 11 रुपैयाँको दरले। त्यसै गरी 12,000 bottles at the rate Rs 12 per bottle on credit भनेको चाहिँ उधारोमा 12,000वटा 12 रुपैयाँको दरले बिक्री गरेछ। त्यसै गरी क्यासमा चाहिँ 15,000वटा 11 रुपैयाँको दरले बिक्री गरेछ। भनेपछि हाम्रो टोटल सेल्स कति हुन गयो त? त्यो टोटल सेल्स निकालिदिनु पर्यो नि त। टोटल सेल्स भनेको क्यास सेल्स गरे पनि क्रेडिट सेल्स गरे पनि सेल्स त सेल्स नै हो नि त। त्यही भएर टोटल सेल्सको रेकर्ड राख्नुपर्ने हुन्छ ल। हामीहरूले चाहिँ कति हो त? 15,000 bottles at the rate Rs कतिको दरले? 11 रुपैयाँको दरले। यो चाहिँ हाम्रो के हो त? क्यासको हो। त्यसै गरी अर्को के छ त? 12,000 बोटल्स छ। 12,000 bottles at the rate Rs कति रुपैयाँको दरले? 12 रुपैयाँको दरले। यति गर्दाखेरि हाम्रो अमाउन्ट कति हुन गयो त? 15,000 इन्टु 11 गर्दाखेरि कति भयो त? 1,65,000 भयो। क्यासमा चाहिँ 1,65,000, यो के हो त? क्यासमा बेचेको। त्यसै गरी 12,000 इन्टु 12 गर्दा कति भयो त? 1,44,000 रुपैयाँ चाहिँ हाम्रो क्रेडिट अर्थात् उधारोमा बेचेको रहेछ। अब यो जसरी जे जसरी बचे पनि यो के हो त? सेल्स नै हो नि त। टोटल सेल्स कति हुन गयो त? 1,65,000 प्लस 1,44,000 गर्दाखेरि 3,09,000को चाहिँ हाम्रो टोटल सेल्स रहेछ भनेर भनिदिने ल। अब सेल्स त गरेको, कसले सेल्स गरेको त? कन्साइनीले सेल्स गरेको हो नि त। कन्साइनर आफूले सेल्स त गरेको होइन। सेल्स हुन बित्तिकै के भयो त? इन्कम भयो। इन्कम हाम्रो कुन साइडमा रेकर्ड राखिन्छ? क्रेडिट साइडमा रेकर्ड राखिन्छ। तर कन्साइनर आफूसँग पैसा आएको होइन नि त। आफूसँग पैसा आएको भए पो ब्याङ्क अकाउन्ट भनेर रेकर्ड राख्ने हो। तर त्यो पैसा त कोसँग छ? कन्साइनीसँग छ। भनेपछि के गरिदिनु पर्यो त? बाई कन्साइनी अकाउन्ट। यो चाहिँ हाम्रो के को पैसा हो त? सेल्सको पैसा हो। सेल्स भनेर चाहिँ रेकर्ड राखिदिने र टोटल सेल्स कतिको हो त? 3,09,000को हो नि त। टोटलमा सेल्स गरेको 3,09,000 रुपैयाँ भयो। त्यसै गरी अर्को के भनेको छ त भन्दाखेरि consignee took over the balance at Rs 12 per bottle भनिदियो। के भनेको छ? यो चाहिँ अब ब्यालेन्समा जति बाँकी रह्यो नि, जतिवटा बोटल्स बाँकी रह्यो नि, त्यो चाहिँ कन्साइनी आफूले नै लियो अरे। कति रुपैयाँको दरले लियो त? 12 रुपैयाँको दरले किनेर राख्यो भनेपछि त अब कन्साइनीले आफैले लिए पनि, कस्टमरलाई बेचे पनि, कन्साइनरलाई चाहिएको भने त पैसा हो। कन्साइनी आफैले राखे तापनि पैसा दिन्छ, तर कतिवटा राख्यो त, कतिवटा बोतल चाहिँ कन्साइनीले किन्यो भनेर पत्ता लगाउनु पर्यो ल। टोटल हाम्रो कतिवटा सेन्ड गरेको थियो त कन्साइनरले चाहिँ? 30,000वटा बोतल सेन्ड गरेको, 30,000वटा, जसमध्ये चाहिँ के भनेको छ त? 15,000वटा चाहिँ कन्साइनीले बेचिदियो अरे क्यासमा। त्यसै गरी अर्को 12,000वटा चाहिँ के गरिदिएछ त? फेरि उधारोमा बेचिदिएछ। भनेपछि कतिवटा बाँकी रह्यो त? 30,000 माइनस 15,000 माइनस 12,000 गर्दा चाहिँ अझै 3,000वटा बोटल्स त बाँकी रह्यो। अब ब्यालेन्स भनेको यही बाँकी रहेको यो 3,000वटा बोटल्सलाई चाहिँ कन्साइनीले आफैले किनेर राखेछ अरे 12 रुपैयाँको दरले। भनेपछि त कन्साइनीले किनेर राख्यो अथवा कस्टमरलाई बेच्यो भने पनि मालिकको लागि त, कन्साइनरको लागि त त्यो इन्कम नै भयो नि त। इन्कम भयो भनेपछि के भयो त? क्रेडिट साइडतर्फ रेकर्ड राख्नु पर्यो। तर त्यो पैसा त आफूसँग आएको छैन नि, कन्साइनीसँग नै छ नि। त्यही भएर जोसँग पैसा छ उसैको नै राखिदिनु पर्यो। आफूसँग आयो भने क्यास अथवा ब्याङ्क लेखिदिने, आफूसँग आएन भने कसले गरेको त, त्यस पर्सनको नाम लेखिदिने ल, कन्साइनी अकाउन्ट भनेर। यो के हो त फेरि? कन्साइनीले टुक ओभर गरेको, ब्यालेन्सलाई टुक ओभर गरेको लेखिदिने ल। टुक ओभर कतिवटा गरेको त? 3,000वटा गरेको हो नि त। कति रुपैयाँको दरले गरेको त? 12,000 रुपैयाँको दरले। 3,000 इन्टु 12 गरेपछि कति भयो त? 36,000 बराबरको चाहिँ कन्साइनीले राखेको रहेछ। 36,000 रुपैयाँ भयो।
त्यसै गरी फेरि क्वेसनमा अर्को के भनेको छ त? यहाँनिर हामीले सेकेन्ड नम्बरसम्मको सोल्युसन गरेर भ्याइसक्यौँ। थर्ड नम्बरमा के भनिदियो? Various expenses incurred on consignment Rs 25,000 भन्यो कि। अब अन्य के के एक्सपेन्सेसहरू थियो, त्यो एक्सपेन्सेस चाहिँ कसले तिरेको रहेछ त? कन्साइनीले तिरेको रहेछ। कति बराबरको त? 25,000 बराबरको। भनेपछि खर्च भयो। खर्च हुन बित्तिकै कन्साइनमेन्ट अकाउन्ट डेबिट भयो। तर त्यो खर्च कसले गरेको त? डेबिट साइडमा रेकर्ड राखिदिनु पर्यो। खर्च अहिले त हाम्रो कन्साइनर मालिकले नगरेर कन्साइनीले, एजेन्टले गरेको छ नि त। त्यो खर्चको पैसा एजेन्टले तिरेको छ भनेपछि मालिकले गरेको भए के हुन्थ्यो? मालिकको तर्फबाट नै हामीले रेकर्ड राखेका थियौँ, ब्याङ्क अथवा क्यास लेखिदिएपछि भ्याइन्थ्यो। तर अहिले त्यो खर्च कसले तिर्दियो त? कन्साइनीले तिर्दियो भनेपछि कन्साइनीको नै नाम लेखिदिनु पर्यो। टु कन्साइनी अकाउन्ट भनेर। यो के को हो त? एक्सपेन्सेसकै हो नि त। तर कसले तिरेको त यो खर्च? कन्साइनीले तिरेको। कति बराबरको हो त? 25,000 बराबरको। यसरी चाहिँ रेकर्ड राखिदिनु पर्ने हुन्छ। त्यसै गरी नेक्स्ट के भनेको छ त? Allowed 10% commission on cash sales भनिदियो। क्यास सेल्स गरेकोमा चाहिँ 10% कमिसन अरे। त्यसै गरी 2% on credit sales inclusive of del credito commission भनेर दियो। के भनिदियो त? 2% चाहिँ हाम्रो क्रेडिट सेल्समा दियो डेल क्रेडिटो कमिसन। त्यसै गरी 10% चाहिँ क्यास सेल्समा दियो। भनेपछि अब सेल्स गरेपछि त के गर्यो त? कमिसन दिनु पर्यो। त्यो कमिसन मालिकको लागि के हो त? खर्च हो नि त। किनभने एजेन्टलाई दिनुपर्ने छ, सामान बेचिदिए बापत दिनुपर्ने छ भनेपछि खर्च हो। कमिसन चाहिँ कुन साइडतर्फ राखिदिनु पर्यो त? डेबिट साइडतर्फ रेकर्ड राखिदिनु पर्यो। तर त्यो कसले पाएको हो त? कन्साइनीले पाएको। कन्साइनी अकाउन्ट भनेर यो चाहिँ हाम्रो के को अमाउन्ट हो त? कमिसनको अमाउन्ट हो। तर हाम्रो कमिसनको बेस त छुट्टा छुट्टै दुईवटा दियो नि त। के भनिदिएको छ त? 10% चाहिँ क्यास सेल्समा, त्यसै गरी बाँकी रहेको 2% फेरि डेल क्रेडिटो कमिसन केमा त भन्दाखेरि क्रेडिट सेल्समा। डेल क्रेडिटो कमिसन किन दिने गर्दछ त भन्दाखेरि ब्याड डेट भयो, कुनै ग्राहकहरूले पैसा तिरेनन् भने त्यस बराबरको जुन जोखिम हुन्छ नि, मालिक आफूले लिन नपरोस्, एजेन्टले नै त्यो जोखिम बेहोरोस् भनेर चाहिँ के गरिदिन्छ त? मालिकले थप एक्स्ट्रा कमिसन चाहिँ दिने गर्दछ, जुन यहाँनिर हामीहरूलाई दिएको छ। 10% क्यास सेल्समा भनिदियो। अब क्यास सेल्स कति हो त हाम्रो? 1,65,000 हो नि त, हामीले निकालेका थियौँ। 1,65,000को 10% कति भयो त? 16,500 भयो। 16,500 रुपैयाँ टोटलमा हाम्रो क्यास सेल्सको भयो। त्यसै गरी अर्को भनेको क्रेडिट सेल्समा पनि त पाएको छ। क्रेडिट सेल्स कति छ त? 1,44,000 रुपैयाँ। क्रेडिट सेल्समा कति प्रतिशत हो? 2% हो। भनेपछि 1,44,000 इन्टु कति गरिदिनु पर्यो त? 2% गरेपछि आउने भयो ल। 2% गरिसकेपछि कति आयो त? 2,880 रुपैयाँ चाहिँ हाम्रो क्रेडिट सेल्समा कमिसन पाएको रहेछ। 2,880 गरेर टोटल कमिसन कति भयो त? 2,880 प्लस 16,500 गरेपछि कति भयो त? 19,380 रुपैयाँ चाहिँ टोटल कन्साइनीले पाएको रहेछ कमिसनको रूपमा। 19,380 रुपैयाँ भयो। त्यसै गरी अब अर्को के भनेको छ त क्वेसनमा भन्दाखेरि all debtors paid cash except owing Rs 5,000 भनिदियो। अरू सबै डेप्टर्सहरूले तिर्दिए अरे पैसा, एउटाले चाहिँ 5,000 तिरेन भनेपछि अब हामीले डेल क्रेडिटो कमिसन नदिएको भए रेकर्ड राखिदिनु पर्थ्यो कन्साइनरको तर्फबाट। तर अहिले कन्साइनरले डेल क्रेडिटो कमिसन पाएको दिएको छ नि त एजेन्टलाई, किन भन्दाखेरि ब्याड डेप्ट भयो भने चाहिँ त्यो मैले जिम्मा लिनु पर्दैन भनेर सुरुमा नै दिएको हुन्छ। भनेपछि यसको रेकर्ड चाहिँ, ब्याड डेप्टको रेकर्ड चाहिँ हामीले यहाँनिर राखिँदैन। त्यसै गरी अर्को के भन्यो त? The consignee remitted the amount due on consignment भनेर भनिदियो। बाँकी रहेको जे जति अमाउन्ट छ त्यो चाहिँ तिर्दियो अरे भनेर भन्यो। अब यति नै रहेको छ ल। यो इन्फर्मेसन अनुसारको हामीले यहाँ रेकर्ड राख्यौँ।
अब के छ त? लास्टमा रहने भनेको एउटा हाम्रो क्लोजिङ स्टक हो, तर क्लोजिङ स्टक यो क्वेसनमा रहेन। किन रहेन त भन्दाखेरि जे जति बेच्ने बेचिदियो, अनि पछि यहाँनिर सेकेन्ड नम्बरले जनाएको छ नि त, बेचेर बाँकी रहेको जे जति बोटल्सहरू छ नि, त्यो युनिटको बोटल्स चाहिँ कन्साइनी आफैले नै राखिदियो भनेपछि, बेचेर बाँकी रहेको बोतल कन्साइनी आफैले राखिदियो भनेपछि कन्साइनरको लागि क्लोजिङ स्टक भएन, क्लोजिङ स्टकको रेकर्ड राख्नु परेन, यसमा क्लोजिङ स्टक भएन। अब अर्को के हुन्छ त भन्दाखेरि हामीले त के गरेका छौँ त? एक्चुअल प्राइसभन्दा माथि गरेर के गरेका छौँ? पठाएका छौँ नि त। सामान पठाउँदाखेरि भनेपछि बढी अमाउन्टमा पठाएका छौँ। हामीले बढी अमाउन्ट राखिराखेका छौँ यहाँनिर रेकर्ड राख्दाखेरि। एक्चुअल रूपमा हाम्रो परेको 9 रुपैयाँ हो, तर हामीले पठाउँदाखेरि त 10 रुपैयाँमा पठाएका छौँ नि त। अब यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। जहिले पनि इन्भोइस प्राइसमा पठायो भने चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ ल। यसलाई डेबिट साइडमा छ भने क्रेडिट साइडतर्फ के गरिदिनु त? By goods sent on consignment भनेर नै कति हजारवटा युनिट हो त? 30,000वटा युनिट हो। 30,000वटा unit at the rate RS। अब यो लोडिङ अमाउन्टले मल्टिप्लाई गरिदिने हो ल। लोडिङ अमाउन्ट कति छ त? हामीले कति निकालेका छौँ त? 1 रुपैयाँ निकालेका छौँ नि त। यही 1 रुपैयाँले नै मल्टिप्लाई गरिदिने हो। जहिले पनि यही नै हुन्छ ल। Sent unit into loading amount गरेर चाहिँ हाम्रो यसरी एडजस्ट गर्नुपर्ने हुन्छ। कति आयो त? 30,000 रुपैयाँ आयो। अब यसरी सम्पूर्ण रेकर्ड राखिसकेपछि नाफा घाटा के भयो त, त्यो निकालिदिनु पर्ने हुन्छ। क्रेडिट साइडमा कति छ त टोटल? 3,09,000 प्लस 36,000 प्लस 30,000 गर्दा कति भयो त? 3,75,000 रुपैयाँ आयो टोटलमा। कति त? 3,75,000 रुपैयाँ भयो। त्यसै गरी डेबिट साइडमा पनि 3,75,000 रुपैयाँ आयो। अब माइनस कति गरिदिनु पर्यो त? 3 लाख रुपैयाँ। 3,75,000 माइनस 3 लाख माइनस कति छ त? 25 10 गरेर 35,000 भयो। 35,000 माइनस 19,380 रुपैयाँ। 19,380 रुपैयाँ गर्दाखेरि कति आयो त? 20,620 रुपैयाँ चाहिँ प्रफिटमा आयो। अर्थात् डेबिटतिर पुगेन भनेपछि क्रेडिट साइडको, इन्कम साइडको बढी भयो भनेपछि प्रफिट भयो। टु प्रफिट एन्ड लस गरेर कति त भन्दाखेरि 20,620 रुपैयाँ चाहिँ प्रफिट भएको रहेछ। यसरी चाहिँ हामीले कन्साइनमेन्ट अकाउन्ट गरायौँ। त्यसपछि हाम्रो नेक्स्ट भनेको रिक्वायर्डमा के छ त? Consignee account in the book of consignor। फेरि कन्साइनी अकाउन्ट गराउनु पर्ने हुन्छ। कसको तर्फबाट त? कन्साइनरको तर्फबाट नै। यो कन्साइनी अकाउन्ट गराउन चाहिँ एकदमै सजिलो रहेको छ ल, किनभने हाम्रो यो कन्साइनमेन्ट अकाउन्टमा जता जतापट्टि कन्साइनी छ नि, त्यतै त्यतैपट्टि ठ्याक्कै यहाँनिर हाम्रो कन्साइनमेन्ट अकाउन्टमा कन्साइनी डेबिटमा छ भने यो हामीले कन्साइनी अकाउन्ट गराउँदाखेरि क्रेडिट साइडमा राखिदिने। अनि पछि हाम्रो यो कन्साइनमेन्ट अकाउन्टमा क्रेडिट साइडमा छ भने डेबिट साइडमा राखिदिएपछि मजासँग गर्न सकिन्छ ल। के भयो त? अपोजिट भयो। डेबिटको क्रेडिट हुने भयो, क्रेडिटको डेबिट साइडमा हुने भयो ल। अब डेबिट साइडमा दिइरहेको छ, कति छ त? कन्साइनी भनेपछि क्रेडिट साइडमा राखिदिनु पर्यो। टु भनेर दिइरहेको छ, टु कन्साइनी भनेर दिएको छ। अब हामीले कन्साइनी नै गराउँदैछौँ भनेपछि यही त भित्र लेख्नु परेन नि त। यसको अपोजिट के हो त? कन्साइनमेन्ट हो भनेपछि बाई कन्साइनमेन्ट अकाउन्ट भनेर कति छ त? 25,000 रुपैयाँ भयो। त्यसै गरी अर्को पनि त छ हाम्रो यहाँनिर। के गरिदिनु पर्यो त? बाई कन्साइनमेन्ट अकाउन्ट भनेर 19,380 रुपैयाँ भयो। त्यसै गरी हाम्रो क्रेडिट साइडमा छ कन्साइनी, कन्साइनी भनेर दुईवटा छ, डेबिट साइडमा सारिदिनु पर्यो। टु कन्साइनमेन्ट अकाउन्ट कति छ त? 3,09,000 रुपैयाँ छ। त्यसै गरी अर्को टु कन्साइनमेन्ट अकाउन्ट कति छ त भन्दाखेरि 36,000 रुपैयाँ छ।
अब यो त भयो हाम्रो यहाँनिरको रेकर्ड। हामीलाई यदि क्वेसनमा यहाँनिर सुरुमा नै कन्साइनीले दियो, एडभान्समा नै कन्साइनरलाई पैसा दियो नभनेको भए चाहिँ यसैबाट हामीले डेबिट क्रेडिटको अमाउन्ट एडलेस गरेर जति ब्यालेन्सिङ फिगरको अमाउन्ट आउँछ त्यति नै कन्साइनीले कन्साइनरलाई तिर्नुपर्ने देखिन्थ्यो। तर यहाँनिर हामीलाई क्वेसनमा के भनिदिएको थियो त? अघि नै डी नम्बरमा के भनिदिएको थियो? The consignor drew a 3 month bill on consignee for Rs 2 lakh भनेर भन्यो नि त। 2 लाख रुपियाँ चाहिँ कन्साइनीले एडभान्समा कन्साइनरलाई दिएछ भनेपछि त सुरुमा नै पैसा दियो। अब एडभान्स पाएको जर्नल इन्ट्री के हुने भयो त कन्साइनरको तर्फबाट भन्दाखेरि बिल्स रिसिभेबल अथवा ब्याङ्क अकाउन्ट हुन्छ। Bank account debit to consignee account हुन्छ। हामीहरूले अहिले गराउँदै भनेको consignee account, to consignee account भयो भनेपछि के आयो त? कन्साइनी अकाउन्ट क्रेडिट साइडमा आयो, बाई लेखिदिनु पर्यो। केले त? ब्याङ्कले भनेर हुन्छ ल। ब्याङ्क अथवा के हुन्छ त? अकाउन्ट रिसिभेबल भन्ने हुन्छ। यो दुईटा मध्ये जुन लेख्दा पनि एउटै हो ल। ब्राकेटमा बुझिन्न भने के लेखिदिने त? एडभान्स भनेर लेखिदिने ल। कति रुपियाँ बुझाएको त एडभान्समा? 2 लाख रुपियाँ बुझाएको। अब सुरुमा 2 लाख रुपियाँ बुझाएको भनेपछि त अहिले त कम बुझाउनु पर्यो नि त। त्यसरी पनि लेखिदिँदाखेरि हुन्छ ल। के भयो त अब हाम्रो टोटल डेबिट साइडको बढी छ कति त? 3,09,000। त्यसै गरी 36,000 गर्दाखेरि कति भयो त? 3,45,000 हुने भयो हाम्रो टोटल। यता क्रेडिट साइडमा 3,45,000 माइनस कति छ त भन्दा 3,45,000 माइनस 19,380 रुपियाँ भयो, माइनस 25,000 रुपियाँ। त्यसै गरी अर्को भनेको कति छ त? 2 लाख रुपियाँ लेस गर्दाखेरि अब कन्साइनीले कन्साइनरलाई कति रुपियाँ दिनुपर्ने रहेछ त? 1,00,620 रुपियाँ चाहिँ दिनुपर्ने रहेछ। कुन साइडमा पुगेन त? क्रेडिट साइडमा पुगेन भनेपछि यसलाई पनि बाई ब्याङ्क भनेर थपिदिनु पर्यो। यो के हो त? ब्यालेन्सिङ फिगर हो। कति त? 1,00,620 रुपियाँ। टोटलमा कति भयो त? 3,45,000 रुपियाँ भयो। त्यसै गरी क्रेडिट साइडमा पनि 3,45,000 रुपियाँ भयो। यसरी चाहिँ गर्नुपर्ने हुन्छ ल। एउटा रिक्वायर त हाम्रो पुरा भयो। नेक्स्ट भनेको के छ त? Journal entries in the book of consignee। कन्साइनीको तर्फबाट जर्नल इन्ट्री गराइदिने अरे फेरि भनेपछि अब हामीले अघि नै यो गराएको भनेको के हो त? कन्साइनरको तर्फबाट कन्साइनमेन्ट अकाउन्ट, त्यसै गरी कन्साइनरको तर्फबाट कन्साइनी अकाउन्ट हो। अब चाहिँ के गराइदिनु पर्यो? कन्साइनीको तर्फबाट जर्नल इन्ट्री मात्र सोधिदियो भनेपछि जर्नल इन्ट्री बनाइदिनु पर्यो। कसको तर्फबाट त भन्दाखेरि कन्साइनीको तर्फबाट। अब कन्साइनीको तर्फबाट हेर्दाखेरि कन्साइनीले सुरुमा के गरेको छ त? सुरुमा त एडभान्स दिएको छ नि त। एडभान्स दियो भनेपछि के भयो त? कन्साइनीले त अब आफ्नो एडभान्स दियो, कन्साइनीसँगबाट पैसा गयो भनेपछि के हुने भयो त? टु ब्याङ्क अकाउन्ट हुने भयो। ब्याङ्क अकाउन्ट कसले पाएको हो त त्यो पैसा? कन्साइनरले पाएको हो नि त। कन्साइनर अकाउन्ट डेबिट कति त? 2 लाख बराबरको हो नि त। 2 लाख भनेर रेकर्ड राखिदिनु पर्यो। न्यारेसन के हुने भयो त? बिङ एडभान्स पेड भनेर राख्दाखेरि हुन्छ र धेरै न्यारेसन चाहिँ लेख्नु पर्दैन। त्यसै गरी अब के हुन्छ त भन्दाखेरि यो त एडभान्स दिएको भयो, कन्साइनरले सामान पठाइदियो आफ्नो सामान बेच्नको लागि। त्यो सामान बेच्नको लागि विभिन्न खर्चहरू लागेको छ नि त। रिसिभ गर्दाखेरि खर्चहरू लागेको छ। कति तिरेको छ त भन्दा कन्साइनीले तिरेको खर्च कति हो त? कन्साइनीले गरेको खर्च कति हो त? 25,000 रुपियाँ हो नि त। अब यो 25,000को के गरिदिनु पर्यो त? रेकर्ड राखिदिनु पर्यो। कसको तर्फबाट गराउँदैछौ त? कन्साइनीको तर्फबाट। यो खर्च पनि कसले तिरेको त? कन्साइनीले नै तिरेको भनेपछि के लेख्न पाइयो त? टु ब्याङ्क लेख्न पाइयो। टु ब्याङ्क अकाउन्ट कति रेकर्ड राखिदिनु पर्यो त? 25,000 रुपियाँ हो नि त खर्च गरेको। तर यो कसको सामानको लागि खर्च गरेको हो त? कन्साइनरको सामानको लागि भनेपछि अपोजिट साइडमा के हुने भयो त? कन्साइनर आउने भयो ल। कन्साइनर अकाउन्ट डेबिट भनेर आउने भयो। अब हाम्रो न्यारेसन के हुने भयो? बिङ एक्सपेन्सेस पेड हुने भयो।
अब यो खर्च गरिसकेपछि त के गरेको छ त? फेरि सामान बेचेर पैसा रिसिभ गरेको छ नि त। सामान बेच्दाखेरि अहिले कसरी बेचेको छ? एउटा भनेको क्यासमा बेचेको छ, अर्को भनेको कतिमा बेचेको छ त? क्रेडिटमा बेचेको छ ल, उधारोमा बेचेको छ। क्यासमा बेचेको कसँग पैसा आयो त? कन्साइनीसँग नै पैसा आयो। कन्साइनीसँगको यो कन्साइनीको तर्फबाट नै हामीले जर्नल इन्ट्री गर्दैछौँ भनेपछि के लेखिदिनु पर्यो? डेबिट साइडमा हाम्रो ब्याङ्क आउने भयो। कति त आउने भयो भन्दा ब्याङ्क अकाउन्ट गरेर क्यासमा बेचेको कति हो त हाम्रो भन्दाखेरि 1,65,000 रुपैयाँ बराबरको हो नि त। ब्याङ्क भनेर कति रेकर्ड राखिदिनु पर्यो त? 1,65,000 बराबरको। त्यसै गरी उधारोमा पनि त सामान बेचेको छ। उधारोमा सामान बेच्दाखेरि के भनेर रेकर्ड राखिदिनु पर्ने हुन्छ त भन्दाखेरि कन्साइनर डेप्टर्स अकाउन्ट भनेर रेकर्ड राखिदिनु पर्ने हुन्छ। उधारोमा सामान बेचेको छ भने के भन्नु पर्यो त? कन्साइनर डेप्टर्स भनेर कति बराबरको हो त उधारोमा बेचेको भन्दा 1,44,000 बराबरको, 1,44,000 रुपैयाँ रेकर्ड राखिदिनु पर्यो। त्यसै गरी अब यसको अपोजिट साइडमा के हुने भयो त? कन्साइनर हुने भयो। यहाँनिर हाम्रो के हुन्छ त? एउटा हामीले रेकर्ड राख्यौँ भनेपछि ठ्याक्क त्यसको अपोजिट साइडमा के हुन्छ त? कन्साइनीको तर्फबाट रेकर्ड राख्दाखेरि जहिले पनि कन्साइनर हुने गर्दछ ल। कन्साइनर कति हो त? टोटल अमाउन्ट कति आउने भयो त? 1,65,000 प्लस 1,44,000 गरेर 3,09,000 बराबरको चाहिँ सेल्स गरेको भनेर रेकर्ड राखेका थियौँ नि त अघि नै हामीहरूले कन्साइनमेन्ट अकाउन्ट गराउँदाखेरि पनि। अब न्यारेसन के हुने भयो त? बिङ गुड्स सोल्ड भनेर। अब यो भयो सामान बेचेको इन्ट्री। त्यसपछि सामान बेचिसकेपछि त के पाएको छ त? कमिसन पाएको छ नि त। अब कमिसन पाएको पनि इन्ट्री गरिदिनु पर्यो। के भनेर इन्ट्री गरिदिनु पर्यो त? कमिसन हाम्रो कन्साइनीको लागि के हो त? कन्साइनीको तर्फबाट हेर्दाखेरि कमिसन त इन्कम हो। इन्कम हो भनेपछि क्रेडिट साइडमा जाने भयो। इन्कम त जहिले पनि क्रेडिट साइडमा हुने गर्छ नि त। इन्कम भन्न बित्तिकै टु कमिसन अकाउन्ट भनेर रेकर्ड राखिदिनु पर्यो। अब अपोजिट साइडमा ठ्याक्क हाम्रो क्रेडिट साइडमा कमिसन भनेर आयो भनेपछि अपोजिट साइडमा के हुन्छ त? कन्साइनर हुने गर्दछ। अथवा कोसँगबाट लिएको त कमिसन? कन्साइनरसँगबाट लिएको नि त। कन्साइनर अकाउन्ट डेबिट भनेर टोटल हाम्रो कमिसनको अमाउन्ट कति हो त? हामीले कति निकालेका छौँ त? 19,380 रुपैयाँ। कति लेखिदिनु पर्यो? 19,380 रुपैयाँ। क्रेडिटमा पनि 19,380 रुपैयाँ। न्यारेसन के हुने भयो त? बिङ कमिसन चार्ज। त्यसै गरी अब कमिसन पनि पायो। कमिसन पायो भनेपछि त उधारोमा सामान बेचेको छ त पैसा उठाउनु पर्यो नि त। अब पैसा उठाउँदाखेरिको इन्ट्री के हुने गर्दछ त भन्दाखेरि पैसा उठाउँदाखेरि त के भयो त? ब्याङ्क अकाउन्ट, आफूसँग पैसा आउने भयो। कन्साइनीले त कस्टमरसँग गएर पैसा कलेक्ट गर्ने हो भनेपछि के हुने भयो त? ब्याङ्क अकाउन्ट डेबिट हुने भयो, डेबिट। त्यसै गरी अपोजिट साइडमा के हुन्छ त? जहिले पनि कन्साइनर हुने गर्दछ। टु के हुने भयो त? हामीले यहाँनिर उधारोमा बेच्दाखेरि के गरेका थियौँ त? कन्साइनर डेप्टर्स अकाउन्ट डेबिट गरेका थियौँ भने यहाँनिर अब उठाउँदाखेरि पनि के हुने भयो त? ठ्याक्क अपोजिट इन्ट्री हुने गर्दछ नि त। के हुन्छ त? ब्याङ्क अकाउन्ट हाम्रो डेबिटमा जाने भयो। त्यसै गरी कन्साइनर डेप्टर्स अकाउन्ट कहाँनिर आउने भयो त? क्रेडिटमा आउने भयो। के भनेर राखिदिनु पर्यो त? कन्साइनर डेप्टर्स अकाउन्ट भनेर। कति त? टोटल हाम्रो उधारोमा बेचेको भनेको कन्साइनर डेप्टर्समा कति छ? 1,44,000 रुपैयाँ, 1,44,000 रुपैयाँ भयो। तर यहाँनिर क्वेसनले भनिदिँदाखेरि के भनिदियो त भन्दाखेरि एउटाले चाहिँ 5,000 रुपैयाँ दिएन भनेपछि यो त के भयो त? 5,000 रुपैयाँ त ब्याड डेप्ट हुन गयो नि त। ब्याड डेप्ट केमा आउँछ त? डेबिट साइडमा आउँछ। भनेपछि ब्याड डेप्ट अकाउन्ट डेबिट। जहिले पनि खर्च अथवा लस भयो भने के हुन्छ त? डेबिट साइडमा आउँछ। ब्याड डेप्ट हाम्रो के हो त? नउठेको पैसा हो भनेपछि खर्च जस्तो नै भयो, यो लस जस्तो नै भयो भनेर के हुने भयो त? डेबिट साइडमा आउने भयो।
अब कति हो त? 5000 रुपैयाँ हो नि त। अब 1,44,000 रुपैयाँ लिनुपर्ने छ, तर एकजनाले 5000 रुपैयाँ दिएन, यसको रेकर्ड राख्यौँ भनेपछि एक्चुअल रूपमा उसले कति पायो त? 1,44,000 माइनस 5000 गरेर 1,39,000 रुपैयाँ चाहिँ उसले रिसिभ गरेको। अब के हुने भयो त यसको narration? Being amount collect and bad debt record भनिदिँदा पनि हुन्छ ल। यो त भयो ब्याड डेप्टको रेकर्ड राखेको इन्ट्री। अब के गरेको छ त भन्दाखेरि कन्साइनी आफूले पनि त के गरेको छ त? सामान किनेको छ नि त। कोबाट किनेको त? कन्साइनरसँगबाट नै किनेको। सामान आफूले किन्यो भनेपछि यो जर्नल इन्ट्री हामीहरूले कन्साइनीकै तर्फबाट गर्दैछौँ। के भयो त? पर्चेज अकाउन्ट डेबिट हुन गयो। Purchase account debit to के हो त भन्दाखेरि उसले पैसा बुझाएको त होइन नि त। पैसा बुझाएको होइन भनेपछि कन्साइनरलाई पैसा त बुझाउनु पर्नेछ। के लेखिदिनु पर्यो त? टु कन्साइनर। पैसा बुझाएको भए चाहिँ के हुन्थ्यो त? टु ब्याङ्क अकाउन्ट हुन्थ्यो। तर पैसा त लास्टमा गएर फाइनल सेटलमेन्ट गर्दाखेरि बल्ल एकमुष्ट रूपमा फिर्ता गरिदिने हो नि त। यो त के भयो त? अहिले त आफैसँग छ पैसा भनेपछि कन्साइनर भनेर नै रेकर्ड राखिदिनु पर्ने हुन्छ ल। टु कन्साइनर अकाउन्ट भनेर कति हजार बराबरको सामान आफूले राखेको थियो त? 36,000 बराबरको सामान चाहिँ कन्साइनीले राखेको थियो। कति त? 36,000 रुपैयाँ भयो। अब यसको न्यारेसन के हुने भयो त? बिङ गुड्स पर्चेज। किन भन्दाखेरि कन्साइनरसँगबाट आफूले सामान पर्चेज गरेको नि त। अब यो पर्चेज गरेको रेकर्ड भयो भनेपछि अब यति भइसकेपछि त फाइनल सेटलमेन्ट गरिदिनु पर्यो नि त। फाइनल सेटलमेन्ट गर्दाखेरि त पैसा बुझाइदिनु पर्यो। कसलाई बुझाइदिनु पर्यो त? कन्साइनरलाई बुझाइदिनु पर्यो। भनेपछि कन्साइनी आफूसँगबाट पैसा जाने भयो, एसेट्स घट्ने भयो। भनेपछि एसेट्स त ब्याङ्क हो, घट्ने बित्तिकै के भयो त? ब्याङ्क अकाउन्ट क्रेडिटमा आउने भयो, ब्याङ्क अकाउन्ट। अब कसले पाएको हो त त्यो पैसा? कन्साइनरले पाएको हो नि त। कन्साइनर अकाउन्ट डेबिट। अब कति पैसा पाउने हो त? सुरुमा कन्साइनरको पैसा कन्साइनीसँग कति छ? 3,09,000 रुपैयाँ सेल्स गरेको, 36,000 रुपैयाँ आफैले पर्चेस गरेर राखेको, यो पनि त दिन बाँकी छ नि त। यसबाट सुरुमा एडभान्स कति बुझाएको छ? 2 लाख रुपैयाँ बुझाएको छ। 2 लाख रुपैयाँ लेस गरिदिनु पर्यो। त्यसै गरी 25,000 रुपैयाँ खर्च नै लागेको छ सामान बेचिँदाखेरि। कमिसन कति छ त? 19,380 रुपैयाँ छ। यति सामान कटाइसकेपछि बल्ल पैसा फिर्ता गरिदिने हो नि त। यहाँनिर यो देखाउन चाहिँ पर्दैन ल, हाम्रो यहीँ नै आएको हुन्छ कति तिर्नुपर्ने हुन्छ भनेर, तर यहाँ देखाइदिएको चाहिँ हामीले बुझ्नको लागि। कति आएको छ त भन्दा यहाँनिर 1,00,620 रुपैयाँ आएको छ नि। यो लेस गर्दा पनि त्यही नै आउने गर्दछ ल, 1,00,620 रुपैयाँ, 1,00,620 रुपैयाँ भयो। अब न्यारेसन के हुने भयो त? Being final made final settlement। यसरी चाहिँ रेकर्ड राखिदिनु पर्ने हुन्छ। त्यसै गरी यो त भयो अब हाम्रो सम्पूर्ण क्वेसनले दिएको इन्ट्री। अब कन्साइनीको लागि यो कमिसन के हो त? इन्कम हो। इन्कम हाम्रो कहाँ जान्छ त? प्रफिट एन्ड लस अकाउन्टमा जाने गर्दछ। कमिसनलाई हामीहरूले के गरिदिनु पर्ने हुन्छ त? प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। ट्रान्सफर गर्दाखेरि ठ्याक्क अपोजिट इन्ट्री हुने गर्दछ ल। कमिसन अहिले क्रेडिट साइडमा छ भने डेबिट साइडमा जाने गर्दछ। क्रेडिटमा के आउँछ त? प्रफिट एन्ड लस अकाउन्ट भनेर आउने गर्दछ ल। Commission account debit to profit and loss account भनेर आउने गर्दछ। तर अमाउन्ट राख्दाखेरि ख्याल गरेर राख्नुपर्ने हुन्छ ल। यही 19,380 रुपैयाँ नै राख्न पाइँदैन। किन भन्दाखेरि यहाँनिर 5000 रुपैयाँ त एउटा कस्टमरले दिएको छैन नि त, यसको जिम्मा त कन्साइनी आफैले नै लिने भनेर छुट्टै कमिसन खाएको छ। भनेपछि यो कमिसनको अमाउन्टबाट 5000 रुपैयाँ ब्याड डेप्ट घटाइदिनु पर्ने हुन्छ ल।
19,380 माइनस 5,000 गरेर कति त भन्दाखेरि 14,380 रुपैयाँ चाहिँ बल्ल हामीहरूले फाइनल रूपमा प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। यसरी टेल क्रेडिट या कमिसन लिएर ब्याड डेप्ट भएको छ भने त्यो ब्याड डेप्टलाई चाहिँ कन्साइनी आफैले नै के गर्नुपर्ने हुन्छ त? जिम्मा लिनुपर्ने हुन्छ। न्यारेसन के हुने भयो? Being commission transfer to profit and loss account भनेर राखिदिनु पर्ने हुन्छ। ल, यति नै रहेको छ। यसरी चाहिँ हामीहरूलाई 15 मार्क्समा क्वेसन सोध्ने गर्दछ। ल, एकदमै सजिलो छ। हामीहरूले कन्साइनमेन्ट अकाउन्ट गराउन जाने भने अरू चाहिँ एकदमै सजिलो छ। ल, 15 मार्क्समा सोध्ने भनेर त्यति धेरै अप्ठ्यारो चाहिँ छैन। यो क्वेसन यो च्याप्टरबाट चाहिँ यस्तै सजिलो सजिलो टाइपमा सोध्ने गर्दछ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर अन्य ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। ल।